विश्व व्यापार संगठनले सन् 2026मा विश्वव्यापी व्यापार वृद्धि सुस्त हुने जनाएको छ। संगठनले जारी गरेको पछिल्लो प्रतिवेदनमा पश्चिम एसियामा जारी द्वन्द्वले विश्व व्यापारमा थप दबाव सिर्जना गर्न सक्ने चेतावनी दिएको हो। प्रतिवेदन अनुसार ऊर्जा मूल्यमा ठूलो झट्का नपरेको अवस्थामा वस्तु व्यापार वृद्धि सन् 2025को 4.6 प्रतिशतबाट घटेर सन् 2026मा 1.9 प्रतिशतमा झर्ने अनुमान गरिएको छ। त्यसपछि सन् 2027मा यो वृद्धि पुनः 2.6% पुग्ने अपेक्षा गरिएको छ। सेवा व्यापार वृद्धि सन् 2026मा 4.8 प्रतिशतमा सीमित हुने र सन् 2027मा 5.1 प्रतिशतमा बढ्ने प्रक्षेपण गरिएको छ। समग्रमा वस्तु र सेवा व्यापार सन् 2026मा 2.7 प्रतिशतले बढ्नेछ, जुन सन् 2025मा 4.7% थियो। विश्व अर्थतन्त्रको वृद्धि पनि सुस्त हुने अनुमान गरिएको छ। सन् 2025को 2.9 प्रतिशतबाट सन् 2026 र 2027मा 2.8 प्रतिशतमा सीमित रहने बताइएको छ। पश्चिम एसियामा जारी द्वन्द्वले ऊर्जा बजारमा अवरोध पुर्याएमा यी अनुमानहरू अझ बिग्रिन सक्ने चेतावनी दिएको छ। द्वन्द्वका कारण विश्वव्यापी ढुवानी प्रभावित भएको, तेलको मूल्य तीव्र रूपमा बढेको र अर्थतन्त्रमा अस्थिरता आएको जनाइएको छ। प्रतिवेदनले पश्चिम एसिया द्वन्द्वका कारण ढुवानी र सेवा क्षेत्रमा निरन्तर अवरोध रहेको उल्लेख गर्दै दीर्घकालीन सङ्कटले यातायात लागत बढाउने र व्यापार मार्ग परिवर्तन गर्न सक्ने चेतावनी दिएको छ।